विशेष कार्यक्रममा पाल्नुभएका समस्त पत्रकार मित्रहरूमा म दिनेश डीसी हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दछु। यो एउटा छोटो मिठो कार्यक्रम हो। आजको कार्यक्रमको उद्देश्यको बारेमा मैले भन्नु पर्दैन। पछाडि डिजिटली प्रिन्टेड यो फ्लेक्स बोर्ड हेर्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नु भएको छ, रेडियो कान्तिपुरले एउटा नेसनल म्युजिक अवार्ड्सको सुरुवात गर्दैछ, जो आगामी माघ 26 गते यही सोल्टी होटलमा नेपाली गीत र सङ्गीतका धरोहरहरूको उपस्थितिमा नेपाली गीत र सङ्गीतको पछिल्लो वर्षको उत्कृष्टहरूमध्येको उत्कृष्टलाई पिठ्यौमा धाप मार्ने गरी हामीले एउटा अवार्ड फङ्सन आयोजना गर्न लागेका छौँ। त्यो अवार्ड फङ्सनलाई एमआई मोबाइलले प्रायोजन गरेको छ र अन्य हाम्रा सहकर्मी हातहरू पनि छन् जसले हामीलाई सहयोगका हात बढाएको छ र त्यो न्यानोपनका लागि पनि सम्पूर्ण स्पोन्सर्सलाई हामी धन्यवाद दिँदै आज यो प्रेस रिलिजलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरूको हातमा रेडियो कान्तिपुरको यो नेसनल म्युजिक अवार्ड्सको अवार्ड क्याटेगोरिज पुगिसकेको छ र प्रेस विज्ञप्ति पनि छ, तर औपचारिकताको लागि भए पनि मैले यो पढ्नै पर्छ। सूचना तपाईँको अधिकार, त्यसका लागि लडिपरेको नानु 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 एकैछिन चुप लाग्नु छोरी, ओके है ल। अनि लागि परेको सूचनाको लागि, सूचनाको हकका लागि लड्ने र अग्रणी स्थानमा इस्पात जस्ता आफ्ना कलमलाई, आफ्ना विचारलाई, आफ्ना क्यामेरालाई, आफ्ना माइक्रोफोनलाई राख्ने कान्तिपुर मिडिया ग्रुपको एउटा भगिनी संस्था रेडियो कान्तिपुरको यो कार्यक्रम आगामी 26 गते हुँदैछ। गीत र सङ्गीत हामीले जन्मेदेखि थाहा पाएका छौँ। गीत र सङ्गीत कसलाई मन पर्दैन? कति गीतहरू हामीले गुनगुनाएका छौँ, कति गीतहरू सुसेलेका छौँ, गाउने नजाने पनि सरगमका तालहरूमा ताली पिटेका छौँ र खुट्टा यसो हल्लाएका छौँ र कोही कोही बेला पिकनिकमा साथीभाइसँग नाचेका पनि छौँ। सुख र दुःख कसको हुँदैन? जीवनको आरोह अवरोहमा भएका यी सुख र दुःखहरूमा हामीले केही क्षण बिर्सनका लागि सङ्गीतको साधना गर्नेहरूको त्यो साधनाबाट प्राप्त ऊर्जाशील सृजनाहरूले हामीलाई मन छुन्छन् र दिमाग पनि छुन्छन्। नेपाली गीत र सङ्गीत, साहित्य, कविता र गीतलाई एक ठाउँमा बाँधेर सङ्गीतले जुन योगदान गरेको छ त्यो योगदान हामीलाई पनि गरेको छ, किनभने रेडियोको 65% भन्दा बढी भागहरू सङ्गीतले ओगटेको हुन्छ। त्यसकारणले पनि हामीले यो ठाउँमा जसले हामीलाई खाना दिएको छ, जसले हामीले बजाउनु पर्ने कुरा दिएको छ, जसले आम श्रोताहरूको कानका लागि खुराक दिएको छ, मनको लागि र दिमागको लागि खुराक दिएको छ, उनलाई पिठ्यूमा धाप मार्नै पर्छ भनेर यो म्युजिक अवार्ड्स आयोजना गरिएको, जसलाई एमआई मोबाइलले सहकार्य गरेकोमा हामी धन्यवाद दिन्छौँ र यो सहकार्य लामो समय होला भन्ने आशा पनि व्यक्त गर्दछु। धेरै के बोलौँ, रेडियोमा बोल्ने बानी भएको, माइक्रोफोन देख्ने बित्तिकै बोल्यो भन्ने लाग्ला, तर पनि एज अ स्टेसन म्यानेजर मैले यहाँहरूलाई कुरा क्लियर गराउनै पर्नेछ। सङ्गीत मानिसको जन्मदेखि नै छ सुसुप्त अवस्थामा। आमाको गर्भमा 9 महिना बस्दाखेरि आमाको ढुकढुकीलाई सालबाट लिएर नालबाट लिएर ढुकढुक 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 गरेर ताल सुरु हुन्छ र जन्मिने बित्तिकै हामीले फेर्ने सास बाहिर फ्याल्ने र भित्र हाल्नेमा पनि ताल हुन्छ, हामीले हिँड्नेमा पनि ताल हुन्छ, हामीले बोल्नेमा पनि ताल हुन्छ, हामीले आँखा झिम्काइमा पनि एउटा रिदम हुन्छ। जीवनका प्रत्येक तह र तब्कासँग छ त्यो चिज, चलेका हावाहरूसँग छ, नदीको किनारमा आउने पानीका बहावहरूसँग छ चाल र ताल। त्यही चाल र ताललाई सरगममा लिएर आएपछि लाखौँ थरीका गीतहरू बन्छन् र त्यही गीत र सङ्गीतले हामीलाई नाच्न नआए पनि थप्पडी बजाउन मन लाग्छ। राम्रो गीत आयो भने एउटा बच्चा पनि टाउको यसरी हल्लाउँछ। त्यही गीत र सङ्गीतको स्रष्टाहरूलाई पिठ्यूमा धाप मार्ने कार्यक्रम हो यो। मैले लामो बोलिनँ, प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। रेडियो कान्तिपुरले आफ्नो 20औं वार्षिक उत्सवको अवसरमा गर्न लागेको radio Kantipur national music अवार्ड्सबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। रेडियो कान्तिपुर सत्य तथा सूचना सम्प्रेषण र नेपाली गीत सङ्गीतको विकास र प्रवर्धनका सदैव क्रियाशील रहेको सर्वविदितै छ। रेडियोको स्रोत र सम्पत्ति भनेकै गीत सङ्गीत हुन्। लोकप्रियता र मुनाफा दुवै सङ्गीतको माध्यमबाट प्राप्त हुने हुँदा यस क्षेत्रको प्रवर्धन गर्नु हामीले आफ्नो कर्तव्य ठानेका छौँ। त्यसैले नेपाली सङ्गीत क्षेत्रको श्रीवृद्धिमा एउटा इँटा थप्ने प्रयास हो radio Kantipur national music awards. आगामी माघ 26 गते शुक्रबारका दिन भव्य कार्यक्रमका बीच अवार्ड प्रदान गरिनेछ। अवार्ड कार्यक्रममा सङ्गीतका 17 विधा र उत्कृष्ट 3 विज्ञापन एजेन्सीलाई पनि पुरस्कृत गरिनेछ।
साथमा नेपाली सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति, समूह वा संस्थालाई वर्षेनी प्रदान गरिँदै आएको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट यो वर्ष पनि एकजना व्यक्ति, समूह वा संस्था विभूषित हुनुहुनेछ। अवार्ड प्रदान गरिने विधामा उत्कृष्ट नवगायक, गायिका, उत्कृष्ट रचनाकार, उत्कृष्ट सङ्गीत निर्देशक, उत्कृष्ट सङ्गीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक र गायिका, उत्कृष्ट पार्श्व गायक र गायिका, उत्कृष्ट राष्ट्रिय गीत, उत्कृष्ट पप गायक र गायिका, उत्कृष्ट साङ्गीतिक समूह तथा उत्कृष्ट आधुनिक गायक र गायिका छन्। त्यस्तै गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि सेवा पुर्याउँदै आउनुभएका एकजना मूर्धन्य सङ्गीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। त्यस्तै पिपल्स चोइस अवार्डको चयन श्रोताको सहभागितामा हुनेछ। यो विधाको नाम योन्डर पिपल्स चोइस अवार्ड रहनेछ। यसका लागि सहभागीले आफ्नो मोबाइलको मेसेज बक्समा गई NMA space people's choice अवार्डको गीतको कोड लेखी 33001 मा एसएमएस गर्नुपर्नेछ। सर्वाधिक एसएमएस प्राप्त गर्ने गीत र स्रष्टालाई पिपल्स चोइस अवार्ड प्रदान गरिनेछ। 2073 साउन 1 गतेदेखि 2074 असार मसान्तसम्म विश्वभर सार्वजनिक भएका नेपाली गीतहरूबाट विभिन्न विधा अन्तर्गत उत्कृष्टहरूमध्ये 5 जनाको मनोनयन छान्न 3 जनाको निर्णायक मण्डल गठन गरिएको थियो। आज सार्वजनिक हुने, अब केही समय पछाडि यहाँहरूको हातमा आउने त्यो विभिन्न विधाका उत्कृष्ट 5का मनोनयनहरू सोही जुरीको निर्णय अनुसार गरिएको हो। यो उत्कृष्ट 5को मनोनयन मध्येबाट पनि सर्वोत्कृष्ट छान्न सङ्गीतका वरिष्ठ साधकहरू सम्मिलित 3 सदस्यीय अर्कै निर्णायक मण्डल गठन गरिएको छ। यो अवार्डलाई एमआई मोबाइलले मुख्य प्रायोजन गरेको छ। रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड्समा सहकार्य गर्ने कम्पनी तथा संस्थाहरू यस प्रकार रहेका छन्। Title sponsor MI Mobile in association with Ruslan 100% pure music, powered by Crompton LED bulb, People's Choice Award supported by Yonder Music, career partner Mero Job, insurance partner Neko Insurance, ticketing partner Sasto Tickets, medical partner Nepal Medicity, telecom partner Nepal Telecom, digital wallet Khalti, education partner AECC Global, hotel partner Hotel Soaltee Crowne Plaza, the celebration partners City Express Money Transfer, Good Life Mango Juice, Preeti Noodles, Extra Shop र JJ Jewelers. Sharda ग्रुपको बाहुल्यता देखिन्छ। Thank you Sharda Group as well. Nepal गीत सङ्गीतको श्रीवृद्धिमा हरदम प्रयत्नशील रेडियो कान्तिपुरको यो अभियानमा सहयोगको अपेक्षा राखेका छौँ। साथै आफ्नो सञ्चार माध्यममा हाम्रो अवार्ड बारेको जानकारीलाई समावेश गरी सहयोग गरिदिनु हुन उपस्थित सबैमा रेडियो कान्तिपुर अपिल गर्दछ। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकार गरेर पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। Thank you.
अब जस्तो अहिले नेपालमा वर्षेनी म्युजिक अवार्डहरू भइरहेको छ, त्यसमा यो पनि एउटा थपिएको छ भनौँ न। त्यो अवार्डहरू यसमा चाहिँ पृथक के हुन्छ त? कि पहिलेकै जस्तो पहिलेकै लाइनमा जान्छ या अलिक भिन्न खालको हुन्छ यो अवार्ड?
रेडियो कान्तिपुरले आफ्नो स्टेसन सुरु गर्दाखेरि बिचको करिब 11 वर्ष म त्यो स्टेसनसँग सम्बद्ध थिइनँ। त्योभन्दा अगाडि हामीले सबैभन्दा पहिला स्रष्टाको बौद्धिक सम्पत्तिको सम्मान हुनुपर्दछ, जसको सुरुवात रेडियो कान्तिपुरले गर्नुपर्दछ, किनभने हामी अग्रणी संस्था हो। लिडरले गरेपछि फलोवर्सले पछ्याउँछ, राम्रो कामको सुरुवात गर्नुपर्छ भनेर प्रति गीत 3 रुपैयाँ रचनाकार, सङ्गीतकार र गायक गायिकालाई एक एक बाँड्ने गरी सुरु गरिएको, जो अहिले प्रति गीत 10 रुपैयाँ पुगेको छ र त्यसरी नै त्यसलाई हामीले सम्मान गर्दै आएको थियौँ। र त्यो अबदेखि उहाँहरूले लिन पर्दा हाम्रो अफिस सधैँ खुल्ला छ र हामी बढी रोयल्टी सङ्कलन भएको कलाकारहरूलाई चाहिँ हामी बोलाएर पनि दिन्छौँ, त्यो अफिसले नै दिन्छ। जहाँसम्म एउटा थपियो भन्ने कुरा छ, बजारमा रेडियो त 450 भन्दा बढी नेटवर्क छन्, तर रेडियो कान्तिपुरको आफ्नो चाहिँ ठाउँ छ, हरेकको आफ्नो स्पेस हुन्छ। र हामीले लाग्यो रेडियो कान्तिपुरले एउटा अवार्ड गर्नुपर्छ जो नेसनल लेभलमा हुन्छ। यस अर्थमा नेसनल लेभल कि यसले अन्तर्राष्ट्रिय जगतमै पनि कुनै एउटा नेपालीको छोरोले छोरीले अमेरिका अथवा खाडीमा बसेर पनि एउटा गीत निकाल्छ अथवा निकाल्छिन् भने त्यो गीत यसमा उपलब्ध हुन्छ, मतलब कम्पिटिसनमा भाग लिनका लागि एलिजिबल हुन्छ। एक। दुई, यहाँ हाम्रोमा गीत दर्ता गराउनु पर्दैन, गीत दर्ता गराउने शुल्क पनि लागेन र दर्ता पनि गराउनु पर्दैन। एकचोटि कुनै पनि सार्वजनिक माध्यमबाट प्रसारण भइसकेपछि त्यो आफै एलिजिबल भयो।
चाहे त्यो युट्युबबाट होस्, चाहे आफ्नै फेसबुकबाट होस्, इन्डिभिजुअल चिजबाट होस्, उसले अन गरिसकेपछि त्यो चिज यहाँ लागू भयो। र हाम्रै रेडियो स्टेसनमा आएर दर्ता गरिएकै हुनुपर्छ, हाम्रो रेडियो स्टेसनबाट बजेकै हुनुपर्छ भन्ने जस्ता एक प्रकारको सिन्डिकेट। त्यसको अर्थ अरूको हामीले विरोध होइन, जसले आफ्नो गर्नुभएको छ उहाँहरूलाई त्यो छँदै, त्यसमा त्यो नभएर हामी चाहिँ एउटा स्वतन्त्र रूपले गरौँ र एउटा नेसनल लेभलको गरौँ, जसमा एउटा त्यो नेसनल सबैलाई छुएन त्यसले, किनभने मेरो गीत कुनै स्टेसनमा दर्ता भएको छैन भने मैले पाइनँ, म कम्पिटिसनमा मैले दर्ता गर्न गइनँ भने मैले पाइनँ। त्यो नहोस्, सबैको लागि एउटा राम्रो प्लेटफर्म होस्, ठुलो प्लेटफर्म होस् भनेर यो गरिएको हो। अर्को के भने अवार्ड भनेको पिठ्यौमा धाप मार्नु मात्रै होइन, पाउँदाखेरि खुसी लाग्छ, नपाउँदा दुःख लाग्छ। म पनि एउटा कलाकार निर्देशक हो, नोमिनेसनमा पर्दा खुसी लाग्छ, अवार्ड पाउँदा दङ्गै परिन्छ, नपाउँदाखेरि अलिकति ऊ लाग्छ, नोमिनेसनमा परिएन भने ह्या भन्ने जस्तो लाग्छ। तर त्यो होइन, त्यो समस्त क्षेत्रलाई माथि लाने हो, त्यसको चर्चा परिचर्चा हो। त्यसको चर्चा परिचर्चा कति हुन्छ, गीत र सङ्गीतको स्रष्टाहरूको चर्चा परिचर्चा कति हुन्छ, एबिसिडीले पाउनुसँग मतलब भएन, त्यो मिडिया क्याम्पेन कसरी हुन्छ। कहिले मेरो गीत नसुनेको, मैले लेखेको गीत नसुनेको ताप्लेजुङको एउटा मान्छेले पनि थाहा पाउनु पर्यो कि रेडियो कान्तिपुर छ र यसले एउटा अवार्ड फङ्सन गरेको थियो गीत र सङ्गीतका स्रष्टाहरूको लागि, र यसपालि फलानाले पो पाउनु भएछ। चर्चा चाहिँ त्यो लेभलमा हुनु पर्यो। हामी 100% नहोला तर त्यो कम लेभलमा हुन्छ। त्यसकारण यसको महत्त्व भनेको चाहिँ क्याम्पेनिङमा रहन्छ अनि त्यसमा उनीहरूको चर्चा परिचर्चा रिपल दिने हो। यो सङ्गीत उद्योग चलायमान छ है भनेर अरू उद्योगलाई दिनका लागि, उहाँहरू जस्तो चाहिँ स्पोन्सर्सहरूलाई दिनका लागि र अन्य श्रोताहरूलाई दिनका लागि र भविष्यमा सङ्गीतलाई, गीत र सङ्गीत, रेडियो र सञ्चारलाई आफ्नो बाटो पहिलाउँछु करियरको भन्नेहरूका लागि यो गरियो। 6 जना हुनुहुन्छ, तर नाम हामी त्यही दिन रिभिल गर्छौँ। एउटा बताइदिउँ, त्यो दिन हामीले टोटल चिज भन्ने अवस्था रहला नरहला, आइटिनेरी बनिसकेको छैन, पत्रकार साथीहरूलाई बताउँ। हामीले सोच्यौँ बायास हुनु हुँदैन, मान्छे हो, मैले चिनेको मान्छे देखेँ भने 18मा 19 दिन मन लाग्छ, चिनेको मान्छेले लेखेको गीत अलिकति कमर्सियल भए पनि 12मा 13 दिन मन लाग्न सक्छ। मानवीय स्वभाव हो, सबै मान्छे एकदम म स्ट्रङ हुन्छु यसै गर्छु भन्ने स्ट्रङ हेडेड डिटर्मिन्ड नहुन सक्छन्। त्यसकारणले हामीले पहिला हाम्रो रेडियो कर्मीहरूको समूहबाट टप 50 छान्यौँ। त्यो टप 50 पछाडि टप 15 छान्नका लागि श्रोताहरू र यस क्षेत्रका केही विज्ञहरूको सल्लाह लियौँ, टप 15 छान्यौँ। टप 15 पनि एकचोटि हामीले फेरि 5 जनाको क्रस चेक गर्ने ग्रुपलाई देखायौँ कि कहीँ कतै उत्कृष्ट गीत त छुटेको छैन। उहाँहरूले थुप्रै प्रश्न राख्नुभयो र यहाँहरूलाई जानकारी पनि गराउँ केही उत्कृष्ट गीतहरू जो अस्ति असार मसान्त पछाडिबाट रिलिज भएका हुन् तिनीहरू यसमा पर्दैनन्। उनीहरूलाई लाग्ला कि अरे यो गीत त एकदम हिट भएको थियो, मानव पनि के कुटुमा कुटु के, अरे कुटुमा कुटु होइन के पछाडिको हो, त्यो गीत अगाडि रिलिज भएको थियो, अहिले भर्खर रिलिज भएका हिट गीतहरू होइन, त्यो परेन त त्यो चाहिँ असारसम्म मसान्तसम्मको मात्रै हो। र जुन जुन परेन हामीले क्रस चेक गरिसकेपछि टप 15 हामीले 3 जना जुरीलाई दियौँ र टप 15बाट उहाँहरूले 5 छान्नुभयो र त्यो 5 चाहिँ विशिष्ट जुरीले अहिले सुनिराख्नु भएको छ। र हामीले त्यो जुरीलाई पनि सँगै राखेर फेरि हामीले जसरी विदेशको ग्रामी अवार्ड र एकाडेमी अवार्ड, अस्कार अवार्डहरूमा हुन्छ कि यसले किन पायो, यसले किन पाएन, यो टप 5मा किन पर्यो किन परेन भन्ने विषयमा डिस्कसन्स गरेरै रेडियो कर्मी एकातिर र जुरी एकातिर बसेरै डिस्कसन्स गरेर यो टप 5 निकालिएको हो। त्यो भएको हुनाले हामी सकेसम्म निष्पक्ष होस् भन्ने हिसाबमा गरेको हो। हुन त कसैको प्रतिभा कति किलो छ, कति तोलाको छ, कति उचाइको छ, कति गहिराइ छ भनेर नाप्न सकिँदैन, मेजरमेन्ट हुँदैन। At the point of time मलाई राम्रो लाग्न सक्छ, उहाँलाई नराम्रो लाग्न सक्छ, मलाई करिश्मा मानन्धर नराम्री लाग्न सक्छ, उहाँलाई भयङ्कर राम्रो लाग्न सक्छ at a point of time, त्यो ठ्याक्कै पोइन्टमा। त्यस कारणले कतिपय कुरा त्यसमा पनि आधारित होलान्, तर पनि हामीले उत्कृष्ट 5 त्यसरी छानेका छौँ। 6 जना जुरी हुनुहुन्छ र विशिष्ट जुरी, र ती 3 जना जुरी पनि विशिष्ट नै हुनुहुन्छ, तर उहाँभन्दा सिनियरिटीको आधारमा, किनभने हामीले पोल्टोमा भरेर दिँदाखेरि र फेरि अहिले जुनियरहरू चाहिँ रेगुलर काम गरिरहेको हुनाले उनीहरू सार्प माइन्डेड हुँदा पनि हामीले जुरीमा उहाँहरूलाई राखेका छैनौँ। 6जना दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ।
यहाँ चाहिँ लिस्ट हेर्दा चाहिँ युट्युब भ्युवर्सको आधारमा अब करोडौँ क्लबमा नि मोर देन करोड भ्युवर्स भएको पनि यहाँ छ होइन लिस्टमा। तपाईँहरूले गीत सेलेक्सन प्रोसेस गर्दा त्यो छनौट गर्दाखेरि खास गरी युट्युब लगायतका न्यू मिडियाको जुन भ्युवरसिप छ नि, त्यो एस्थेटिक भ्यालु भएका गीत छनौटमा त्यो न्यू मिडियाले कतिको दबाब र त्यो चुनौती सिर्जना गर्यो,
दबाब डेफिनेटली हुन्छ र हामीले अवार्ड भनेकै यही हो, होइन भने हामी पपुलर अवार्डमा जान्थ्यौँ।
त्यो थोरै एन्थ्रोपोलोजिकल आन्सर।
त्यो क्याटेगोरीलाई राख्नका लागि यन्डर पिपल्स चोइस अवार्ड पनि छ। एमआईको जुन मेजर अवार्ड छ क्याटेगोरी 15वटा, त्यो अवार्ड चाहिँ हामीले पपुलर अवार्ड होइन। त्यसकारण अनपपुलर चिजहरू पनि क्वालिटी हुनसक्छ, संसारमा अत्यन्तै क्वालिटी चिजहरू पपुलर नभएका पनि हुनसक्छ। त्यो कारण हामीले क्वालिटी चिजलाई यसमा दिने हो र पपुलारिटीको आधारमा दिने होइन। धेरै पपुलर चिजहरू छन् जहाँ सरगममा बिग्रिएको होला, धेरै पपुलर चिज छन् जसको स्वर एज अ गायक एज अ गायिका उनीहरू छैन होला। त्यो हाम्रो जुरीले त्यसरी हेर्नुभएको छ र हामी मिडियाको पपुलारिटीको इन्फ्लुएन्समा छैनौँ, पपुलारिटीको इन्फ्लुएन्समा छँदै नै छैनौँ।
यो पर्फर्मेन्सको कुरा छ नि, जस्तो आर्टिस्टहरू त्यहाँ फाइनल भएको छ, को कसले गर्ने पर्फर्मेन्स गर्ने भनेर।
हामी त्यो लाइनअप काममा भइरहेछ, अब त्यो फाइनल चाहिँ डिसिजन भएको छैन, किनभने त्यसमा 26 गते हो, त्यसमा हाम्रो कन्ट्र्याक्ट भएको छैन, त्यो भएको हुनाले बोल्न मिलेन। भर्बल्ली त हामी धेरै छ, तर कनिष्ठदेखि वरिष्ठसम्म नेपाली सङ्गीत साधकहरू त्यहाँ
दिनेश सर, बधाई छ यहाँलाई। तपाईँ जहाँ हुन्छ त्यहाँ अवार्ड हुन्छ, त्यो राम्रो पनि हुन्छ, एकदम स्तरीय पनि हुन्छ। खुसी लाग्यो एकदमै। फेरि एउटा स्रष्टाहरूलाई एउटा नयाँ अवार्ड, एउटा नयाँ एउटा अवसर पाइएको छ। र कान्तिपुर मिडिया आफैमा भिजुअल मिडिया पनि हो, उसँग टेलिभिजन पनि छ, अनलाइन पनि पावरफुल छ।
त्यो
यति ठुलो मिडिया भइसक्दाखेरि र अहिलेको जमानामा म्युजिक भिडियोको जुन ठुलो भ्यालु पनि छ, मैले यहाँनिर अलिकति म्युजिक भिडियोबाट देखिनँ, सायद त्यो एफएमले गरेर हो कि के हो। अरू पनि छन् मेरा क्वेसनहरू, अनि
हो, त्यो डेफिनेटली तपाईँले नै उत्तर दिनुभयो, त्यो एफएमले नै गरेर हो, हामीले त्यसमा डिस्कस पनि भएको थियो।
सायद त्यो पनि हुन्छ होला। अनि अरू कुरो चाहिँ यो कता कता छासपिस देखेँ मैले चिजहरू, जस्तै हुन त यहाँले एउटै क्याटेगोरीमा हालिदिनु भयो। सङ्गीतको कुरा गर्दाखेरि सिनेमाको पनि उत्कृष्ट सङ्गीत यहाँ छ, आधुनिक पनि छ, रक पनि छ, पप पनि छ।
हो हो,
तर कसैलाई मलाई हुनसक्छ मलाई रक गीतको सङ्गीत पटक्कै मन पर्दैन, म एकदमै आधुनिक मात्रै मन पराउँछु, कसैलाई रक मात्रै मनपर्छ। त्यो उत्कृष्ट त्यो अलग अलग गरिदिएको भए राम्रो हुन्थ्यो कि। अनि फेरि अर्को यहाँले गीतहरूमा पनि त्यस्तै छ, यो पपको पनि आफ्नै छुट्टै किसिमको सङ्गीत छ, उनीहरू आफ्नै किसिमको ऊहरू छ, त्यो पनि छासमिस छ। यो अलिकति धेरै अवार्ड बढाउन नखोजेको हो कि अथवा यो मिसमास, यो चाहिँ अलिकति बुझ्नु
म दुईवटा कुरा राख्छु। यसलाई अन्य अवार्डको क्याटेगोरीसँग नहेरिदिनका लागि पनि सबैलाई अनुरोध गर्दछु। हामीले यो गरेको चाहिँ साह्रै धेरै, त्यसो त थुप्रै नै सङ्गीतका अन्य पनि चिजहरू छन् जो विधा हुन्छ भनेपछि आखिर सङ्गीत त सरगमको बेस त एउटै हुन्छ। त्यो भएको पपमा गरोस्, रकमा गरोस्, ज्याजमा गरोस्, what ever लोकमा गरोस्, एउटै हुन्छ। त्यो भएको हुनाले सङ्गीत त्यही नै हुन्छ, शब्दको पनि डेप्थ र त्यसको चिज त्यही नै हुन्छ। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ जेनरलाइज गरेर एकै ठाउँमा लिएर गयौँ। तर गायकीको चाहिँ त्यसको फेरि तरिकाहरू फरक हुने भएको हुनाले हामीले त्यसमा लिएर गएको हो। यो हाम्रो पहिलो वर्षको अवार्ड हो। यसमा केही कतै कमजोरी भए पनि यहाँहरूले नै मार्गनिर्देशन गरिदिनुहुन्छ। तर हामीले हाम्रो एउटा निर्दिष्ट पनि छ, बुद्धयारमा पोखरा गइयो भने मलेखुको माछा खान पाइँदैन, मलेखुको माछा खाने गरी नाइट बसमा गइयो भने 20 मिनटमा पोखरा पुगिँदैन। रेडियो कान्तिपुरको अवार्डको चाहिँ धार के हो भने अन्य अवार्ड फङ्सनहरूमा जाने मान्छेहरू पट्टार लागेर लास्टमा त्यो पाउने पनि फोटो खिच्नका लागि बस्न नसक्ने गरी चाहिँ नहोस् र यो विधालाई पनि समेट्नुपर्छ है भनेर समेटिनका लागि मात्रै विधा नसमेटौँ, लिडिङ विधालाई पहिला लिएर जाउँ। यदि होइन भोलि नपुग्ने भयो, जस्तो मिक्सिङको होला, साउन्ड मिक्सिङको पनि त ठुलो हात छ, लास्टमा मिक्सिङको होला अथवा त्यसमा बाजा हाल्नेको मान्छेको होला, यसको धेरै क्याटेगोरिज आउन सक्छ। ती क्याटेगोरिजहरूलाई यदि आवश्यकता पऱ्यो भने फेरि हामी अर्को प्रकारका फङ्सन, अर्को प्रकारका चिजमा पनि उहाँहरूलाई गर्छौँ। यो चाहिँ हाम्रो पहिला भएकोले एकैचोटि सबैलाई समेट्न सक्दैनौँ। यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँछु।
जस्तै अर्को चिज यहाँले अघि भन्नुभयो, हामी बजारबाट टिपेर लिएर आउँछौँ। कतिपय स्रष्टा यस्ता छन् जसलाई चाहिँ अवार्डप्रति विश्वास लाग्दैन। मैले के स्रष्टासँग काम गरेको छु, मेरो पनि गीत पर्दाखेरि मलाई चाहिँ के स्रष्टा गाली गर्नुभयो, तपाईँले किन दिनुभयो मलाई नसोधिकन, अवार्डमा गीत नदिएको भए हुन्थ्यो, हामी त अवार्ड हामी लिँदैनौँ भन्ने पनि गर्नुभयो। त्यसरी लिँदाखेरि अथवा फाइमा पर्दाखेरि त्यो अनुमति लिने अथवा त्यो तपाईँ गीत यसो परिरहेको छ हामी गरौँ कि नगरौँ भन्ने त्यस्तो के प्रावधान छ कि त्यो अथवा के छ?
यसमा मेरो यो व्यक्तिगत धारणा हो यसलाई, तर पनि हामी यहाँ गर्छौँ। सार्वजनिक भइसकेपछि त्यो चिज आम जनताको हुन्छ र त्यो अवार्डमा राख्ने कि नराख्ने भन्ने उसको अधिकार हुन्छ। यदि यहाँ नोमिनेसनमा परेको कुनै चिजलाई उहाँहरूले म राख्दिनँ, भाग लिन्न भन्नुभयो भने डेफिनेटली हामी सम्मानपूर्वक उहाँहरूको त्यो अधिकारको अनर गर्दै हामी पछाडि।
किनभने कपिराइट त उसको पहिला हुन्छ, उसले भाग लिने नलिने अथवा तपाईँकोमा आउने नआउने उसको हुन्छ।
अब त्यो इन्डिभिजुअल्ली जब उसले सामाजिक माध्यमबाट त्यो नआउला, आयो भने हामी फेरि त्यसमा त्यही अनुसारको लिएर जानु पर्ला।
योभन्दा अगाडिका दुई तिनवटा एफएममा अवार्डहरूमा।
नै हामी सिनेमा फिल्म अवार्डमा पनि हामीले देखेका छौँ भाग लिन्न भनेको, भाग लिन्न भन्दाखेरि हामीले सम्मानपूर्वक उहाँहरूको नाम निकालिदिएका छौँ, तर अलमोस्ट धेरैले नगर्नु होला भन्ने हामी ठान्दछौँ, किनभने यो एउटा लिडिङ अर्गनाइजेसनले गरेको हो, उहाँहरूले सपोर्ट गर्दा नै यो चिज अगाडि बढ्छ। नभए अवार्ड गर्नु त रेडियोको प्रमुख काम होइन, हाम्रो प्रमुख काम त प्रचार गर्नु हो, प्रसार गर्नु हो। त्यस कारणले यो चिज चाहिँ हाम्रो साइड वेजमा पर्छ। हाम्रो प्रायोरिटी भनेको त समाजको सुशिक्षित हुने अधिकारलाई प्रत्याभूति गर्नु हो, यो साइडमा मात्रै पर्छ। त्यस कारणले यदि त्यो अवस्था आयो भने फेरि त्यसमा विचार गरेर लाइटली जान सकिन्छ।
Okay, thank you.
So life time अचिभमेन्टको बारेमा केही भनिदिनु त्यसो भए।
लाइफ टाइम अचिभमेन्ट अवार्डमा हामी अब पछिल्लो समयमा पनि हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड दिँदै आएको, पोहोर सालदेखि 1 लाख रुपैयाँ यसको चाहिँ पारिश्रमिक, अब के भन्छ पुरस्कारको राशि। अब पुरस्कार पनि नभनौँ, किन लाइफ टाइम अचिभमेन्ट पाउनलाई पुरस्कार भन्ने के भन्ने, उहाँलाई हामीले सम्मानपूर्वक राखेको एउटा होइन, दीर्घ साधना सम्मान त भयो, तर मलाई त्यो पैसा दिएँ भन्दा त त्यो पनि डिसअनर देखिन्छ।
दीर्घ साधना सम्मान।
हामीले एउटा लाइफ टाइम अचिभमेन्ट जीवनभरि उसले चाहिँ गरेको तपस्याको लागि 1 लाख अथवा 1,25,000 दिएर एमआई मोबाइल ठुलो हुने अथवा रेडियो कान्तिपुरले गर्व गर्ने भन्ने होइन, उहाँमाथि टक्र्याउने भन्नु पऱ्यो होइन, त्यो हुन्छ। त्यसमा चाहिँ हामीले पहिला पहिला लाइफ टाइम अचिभमेन्ट अवार्ड पाइसक्नुभएका रेडियो कान्तिपुरका विशिष्ट र वरिष्ठ व्यक्तित्वहरूलाई हामीले रेडियोलाई लागेका केही 8-10 वटा नामहरू सम्मानपूर्वक उहाँलाई दिइसकेपछि उहाँहरूले नै बसेर हामीलाई नाम दिनुभएको छ, त्यो पनि त्यही दिन। नभए फेरि सबै अहिले खोल्यो भने त्यो दिनको चाम नरहला। त के अरे आदरणीय दिनेश अधिकारी गीत रचनाकारबाट, सङ्गीतकारबाट आदरणीय सुरेश अधिकारी र गायिका गायन क्षेत्रबाट गायिका कुन्ती मोक्तान, उहाँहरू तिनजना हुनुहुन्छ। अब त्यसपछि दोस्रो चाहिँ उहाँहरूभन्दा सिनियर हुन्छ जो हामी पछि गर्नेछौँ।
हामीले अब हाम्रो क्वेसन एन्सर सेसन चाहिँ सकिसकेका छौँ। यही बिचमा फेरि एकपटक हाम्रो टाइटल स्पोन्सर धन्यवादको पात्रहरूलाई सम्झन चाहन्छौँ। Title sponsor MI Mobile in association with Ruslan 100% pure music, powered by Crompton LED bulb, People's Choice Award Yonder Music, career partner Mero Job, insurance partner Neko Insurance, ticketing partner Sasto Tickets, medical partner Nepal Medicity, telecom partner Nepal Telecom, digital wallet Khalti, education partner AECC Global, hotel partner Soaltee Crowne Plaza, त्यसै गरी celebration partners City Express Money Transfer, Good Life Mango Juice, Preeti Noodles, Extra Soap and JJ Jewellers. र साथसाथै आज यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
www.fewatimes.com.